ओम शान्ति। आज 2080 फागुन महिनाको 30 गते बुधबार, तदनुसार 13 मार्च 2024। बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सारा दुनियाँमा तिमी जस्तो पद्मा पदम भाग्यशाली, सारा दुनियाँमा तिमी जस्तो पद्मा पदम भाग्यशाली विद्यार्थी कोही छैन। तिमीलाई स्वयं ज्ञान सागर बाबा शिक्षक बनेर पढाउनुहुन्छ। सारा दुनियाँमा तिमी जस्तो पद्मा पदम भाग्यशाली विद्यार्थी कोही छैन। तिमीलाई स्वयं ज्ञान सागर बाबा शिक्षक बनेर पढाउनुहुन्छ। हैन, हामीलाई भगवानले पढाउनुहुन्छ र भगवानले पढाएका विद्यार्थीहरू आफ्नो लक्ष्यसम्म पुग्न सक्यो भने मानिसदेखि देवता बन्न सक्दछन्। त्यसैले बाबा भन्नुहुन्छ, तिमी जति भाग्यवान अरू कोही पनि छैन। प्रश्नमा, सदा कुन चाहिँ शौक भइरह्यो भने, सदा कुन चाहिँ शौक भइरह्यो भने मोहको धागो छिनिन्छ। मोहको धागोले हाम्रो आत्मालाई बाँधेको हुन्छ। त्यो धागोलाई छिदान्नको लागि या टुटाउनको लागि कुन चाहिँ शौक हुनुपर्छ? सेवा गर्ने। जति हामी सेवामा बिजी हुन्छौँ त्यति शिव बाबासँग जुटेका हुन्छौँ त फेरि सम्बन्धीप्रतिको मोह टुट्न पुग्छ। उत्तरमा, सेवा गर्ने शौक भयो भने, सेवा गर्ने शौक भयो भने मोहको धागो छिनिन्छ। सदा बुद्धिमा याद रहोस्, सदा बुद्धिमा याद रहोस्, यी आँखाले जे देखिन्छ, यी आँखाले जे देखिन्छ ती सबै विनाशी हुन्, ती सबै विनाशी हुन्। यसलाई देखेर पनि नदेख, यसलाई देखेर पनि नदेख। बाबुको श्रीमत छ, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल। हैन, बाबा भन्नुहुन्छ, हैन, तिम्रो यी दुई आँखाले जे पनि देख्दछौ सम्झ कि यो विनाशी चिज हो। त्यसैले देखेर पनि नदेखे जस्तै गर, नराम्रो हेर्दै नहेर, सुन्दै नसुन, बोल्दै नबोल। त्योभन्दा पहिला नराम्रो नसोच, हैन, नराम्रो नगर। तब के भयो त? सबै कर्म हामीले राम्रो गर्न सक्छौँ। नराम्रोतर्फ बुद्धि गएन भने हाम्रो बुद्धि स्वतः राम्रोतर्फ, भगवानको तर्फ, पुण्य कर्मको तर्फ हैन चल्दछ, सेवाको तर्फ बुद्धि चल्दछ। जति जति हामी सेवा गर्ने इच्छा राख्छौँ त्यति त्यति मोहका धागाहरू टुट्छन्, छिनिन्छन्। ओम शान्ति। शिव भगवानुवाच, मिठो शालिग्राम वा रुहानी बच्चाहरूप्रति यो त बच्चाहरूले जान्दछौ, हामी सतयुगी आदि सनातन पवित्र देवी देवता धर्मका थियौँ। यो कुरा याद राख्नु छ। आदि सनातन देवी देवता धर्मलाई त धेरैले मान्दछन्, तर देवता धर्मको सट्टा हिन्दू नाम राखिदिएका छन्। तिमीलाई थाहा छ, हामी आदि सनातन को थियौँ, फेरि पुनर्जन्म लिँदा लिँदा यस्ता बनेका हौँ। यो कुरा भगवानले बसेर सम्झाउनुहुन्छ। भगवान कुनै देहधारी मनुष्य हुनुहुन्न, हैन। भगवान निराकार ज्योति स्वरूप हुनुहुन्छ। त जसको शरीर छ उसलाई भगवान भन्न मिल्दैन। हामी आत्माहरूलाई भगवान बसेर पढाइरहनु भएको छ, सम्झाइरहनु भएको छ। अरू सबैको आफ्नो देह छ। श्री बाबुलाई भनिन्छ विदेही, उहाँको आफ्नो देह छैन। अरू सबैको आफ्नो देह छ। त्यसैले आफूलाई पनि यस्तो विदेही सम्झँदा कति राम्रो लाग्छ। जब हामीले आफूलाई विदेही ज्योति स्वरूप आत्मा सम्झिन्छौँ तब हाम्रो बुद्धि शिव बाबासँग जुट्न सक्छ। त्यति बेलाको अनुभव कति मिठो हुन्छ, आनन्दको हुन्छ। र जति हाम्रो मन बुद्धि विदेही बाबासँग जुट्छ त्यति हामीले शक्ति लिन सक्छौँ। हामी के थियौँ, अब के बनिरहेका छौँ, यो ड्रामा कस्तो बनेको छ, यो पनि तिमीले अहिले बुझ्दछौ। यो देवी देवता धर्म नै पवित्र गृहस्थ आश्रम थियो, अहिले आश्रम छैन। सतयुगमा प्रत्येक घर आश्रम थियो र त्यस घरभित्र रहने हैन देवी देवताहरू थिए। आजको परिवार घर कस्तो छ त? दुःखले भरिएको छ, हैन। तिमीलाई थाहा छ, अहिले हामीले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहेका छौँ। हिन्दू नाम त अहिले राखेका हुन्, आदि सनातन हिन्दू धर्म त छैन। बाबाले धेरै पटक भन्नुभएको छ, आदि सनातन धर्मकालाई सम्झाऊ, भन, त्यसमा लेख, आदि सनातन देवी देवता धर्म पवित्र के हो र हिन्दू धर्म के हो। आदि सनातन देवी देवता धर्मलाई द्वापर युगबाट आदि सनातन हिन्दू धर्म भन्न सुरु भयो। आफूलाई देवी देवता धर्मको हुँ भन्न सकेन मानिसले। किन? किनकि आत्माको शक्तिहरू घट्दै गयो, आत्मामा अशुद्धिको सुरुवात भयो, त देवता हुँ भन्न सक्ने अवस्था रहेन। त्यसैले धर्मको नाम नै परिवर्तन गरेर हिन्दू रहन पुग्यो। अब शिव बाबा भन्नुहुन्छ, ती हिन्दू धर्म आफूलाई मान्नेहरूलाई गएर सम्झाऊ। तब उनलाई 84 जन्मको बारेमा थाहा हुन्छ। यो ज्ञान त धेरै सहज छ, केवल लाखौं वर्ष भन्नाले मनुष्य अलमलमा पर्छन्। अब कल्पको आयु लाखौं वर्ष भनिदिएको हुनाले मानिसहरू अल्झिएका छन्, हैन। 84 लाख जन्म भनिदिएको हुनाले मानिसहरू अझै अलमलमा पर्छन्। यो पनि ड्रामामा निश्चित छ। सतो प्रधानबाट तमो प्रधान बन्नु पनि ड्रामामा पाठ छ। देवता धर्मका नै 84 जन्म लिँदा लिँदा कति फोगरी बनिसकेका छन्। पहिला भारतखण्ड कति उच्च थियो, भारतखण्डको नै महिमा गर्नुपर्छ। अब फेरि तमो प्रधानबाट सतो प्रधान, पुरानो दुनियाँबाट नयाँ दुनियाँ अवश्य बन्नु छ। शिव बाबा हामीलाई 84 जन्म पहिलाको संस्कार इमर्ज गर्न लगाउनुहुन्छ। बच्चे, तिम्रो आत्मामा हैन 84 जन्म पहिलाको अर्थात् सतयुग आदिको जो देवताई संस्कार, दिव्य गुणहरूले भरिएको संस्कार तिम्रो आत्मामा छ, त्यसलाई बाहिर निकाल, प्रकट गर। सम्झनाको आधारबाट सम्झी सम्झी त्यसलाई हैन निकाल बाहिर, आफ्नो जीवनमा प्रयोग गर, किनकि तिमी फेरि देवता बन्नु छ। पहिला थियौ, अब फेरि तिमी नै बन्नु छ। पछि गएर तिम्रो कुरालाई अवश्य बुझ्नेछन्। भन, घोर निन्द्राबाट जाग्नुहोस्। जति सङ्गमयुगको समाप्ति हुँदै जान्छ हैन, जति जति यो विस्तार हुँदै जान्छ, बाबु भन्नुभयो त्यति नै धेरै मान्छेहरूले बुझ्नेछन्।
बाबा र वर्षालाई याद गर्नुहोस्। तिमी बच्चाहरूलाई सारा दिन खुसी हुनुपर्छ। सारा दुनियाँमा, सारा संसारमा तिमी जस्तो पद्मा पदम भाग्यशाली विद्यार्थी कोही छैन। तिमीलाई हरेक दिन निरन्तर खुसी हुनुपर्छ कि तिमी जस्तो भाग्यवान अरू कोही पनि छैन। जसले आफ्नो बुद्धिलाई भगवानसँग जोड्न सक्छ ऊ मानिस जस्तो भाग्यमानी अरू कुनै हुन सक्दैन। श्री बाबाले हामीलाई सबैभन्दा धेरै भाग्यमानी बनाउन आउनुभएको हो। सम्झन्छौ हामी जे थियौँ फेरि त्यही बन्नेछौँ, छानेर फेरि तिनै निस्किन्छन्, यसमा तिमी अल्मलिनु पर्दैन। अब यहाँ छनौट हुन्छ। श्री बाबा भन्नुहुन्छ कि हर कोहीलाई सन्देश देऊ, संसारमा जति पनि मानिसहरू छन् सबैलाई एकपटक बुझाइदेऊ, एकपटक सन्देश देऊ, तर निस्किन्छन् छानेर मात्रै। जो देव आत्मा हो उसलाई अनुभव हुन्छ, उसको भित्रको हैन त्यो दिव्यतालाई बाबाको ज्ञानले छुन्छ, महसुस हुन्छ उसैलाई, सबैलाई त हुन सक्दैन। त्यसैले बाबा भन्नुभयो कि छानेर निस्किन्छन्, यो पनि ड्रामामा निश्चित छ हैन, यसमा तिमी अल्मलिनु पर्दैन। प्रदर्शनीमा अलिकति पनि सुनेर गए भने तिनीहरू पनि प्रजा बन्दै जान्छन्, किनकि अविनाशी ज्ञान धनको त विनाश हुँदैन। अब कसैले ज्ञान सुन्यो अनि गयो, उसले वास्ता गरेन, तर भगवान भन्नुहुन्छ कि समय आएपछि त्यो बिउ उम्रिन्छ, त्यति बेला वास्ता नगरे पनि हैन। त्यसैले सबैलाई सुनाऊ। अब त्यो कहिले उम्रिन्छ त्यो त उसको भाग्यमा आधारित छ, तर सुनाऊ सबैलाई, किनकि ज्ञान अविनाशी हो। दिन प्रतिदिन तिम्रो संस्था मजबुत हुँदै जान्छ, फेरि धेरैभन्दा धेरै तिम्रो पासमा आउँदछन्। बिस्तारै बिस्तारै धर्मको स्थापना हुन्छ। जब कोही ठुलो मानिस बाहिरबाट आयो भने उसको मुख हेर्नको लागि कति धेरै मानिसहरू जान्छन्। यहाँ त यो कुरा छैन। असी बाबा त देखिनुहुन्न, उहाँ त निराकार हुनुहुन्छ, अदृश्य हुनुहुन्छ। त भगवानलाई हामीले बुझ्ने हो, देख्ने होइन, बुझ्ने हो। फेरि पनि बाबा भन्नुहुन्छ तिम्रो सङ्ख्या बिस्तारै बिस्तारै बढ्दै बढ्दै जानेछ हैन, बिस्तारै बिस्तारै मानिसहरूले बुझ्दै बुझ्दै जानेछन्। तिमीलाई थाहा छ यस दुनियाँमा जति पनि चिज छन् ती सबै विनाशी हुन् हैन। श्री बाबुले हामीलाई यो कलियुगी संसारदेखि उपराम हुन सिकाउनुहुन्छ। बच्चे जे देख्छौ सम्झ, यो विनाशी हो। प्रकृतिको पाँच तत्त्व पनि परिवर्तन हुन्छ। अहिले जो अशुद्ध छ त्यो पो शुद्ध हुन्छ। अहिले जो यो भौगोलिक अवस्था छ नि यो संसारको, श्री बाबा भन्नुहुन्छ यसमा नि परिवर्तन आउँछ। सत्ययुगी सृष्टि एकदम सुन्दर बन्दछ। बाँकी व्यक्ति, वस्तु, वैभव यो त सबै विनाशी हो। व्यक्ति, वस्तु, वैभव यो सबै के हो त? विनाशी हो। त्यसैले देखेर पनि नदेखे जस्तै गर हैन। तिमीलाई देख्नु छैन, नराम्रो नहेर। अब यो कलियुगी दुनियाँमा राम्रो भन्दा धेरै नराम्रा दृश्यहरू छन्, नहेर, नराम्रो नसुन। राम्रा शब्द भन्दा नराम्रा शब्द धेरै छन्, नराम्रो सुन्दै नसुन, नराम्रो नबोल, नराम्रो नसोच, नराम्रो नगर हैन। आफूलाई सुरक्षित राख्न सिक हैन। यो फोहोर मैला त भस्म हुनु नै छ। जे जे देख्छौ मनुष्य आदि सम्झन्छौ यो त सबै कलियुगी हो। तिमी हौ सङ्गमयुगी ब्राह्मण। सङ्गम युगलाई कसैले पनि जान्दैनन्। केवल यति याद गर, यो सङ्गम युग हो। अब घर जानु छ, पवित्र पनि अवश्य बन्नु छ। अहिले बाबा भन्नुहुन्छ यो काम विकार आदि आदि मध्य अन्त दुःख दिनेवाला हो, यसलाई जित। यो काम विकारले आदि मध्य अन्त तिमी आत्माहरूलाई दुःख दिन्छ, यसलाई जित। जब काम विकार जित्यो, पवित्रतालाई धारण गर्यो, तब हामीलाई अनुभव हुन्छ कि आनन्द, शान्ति, सुख, सन्तोष, त्यो अनुभव बढ्दै बढ्दै जान्छ। आत्मा जति सफा त्यति शक्तिशाली, आत्मा जति फोहोर त्यति कमजोर।
त्यसैले बाबा भन्नुभयो आफूलाई शुद्धि गर। विषको लागि हेर कति सताउँदछन्। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसलाई जित्नुपर्छ। अब यस समयमा कति धेरै मनुष्य छन् दुनियाँमा, तिमीले एक एकलाई कहाँसम्म सम्झाउँछौ? एकलाई सम्झायौ भने अर्कोले भन्दछ यो त जादु हो, फेरि पढाइ छोडिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ आदि सनातन धर्मकालाई सम्झाऊ। आदि सनातन हो नै देवता धर्म। तिमीले सम्झाउँछौ यी लक्ष्मीनारायणले यो पद कसरी पाए, मनुष्यबाट देवता कसरी बने? अवश्य अन्तिम जन्म हुनुपर्छ। 84 जन्म पुरा गरे फेरि यिनी बने। जसलाई सेवाको शौक छ ऊ त यसका लागिरहन्छ, यसमा लागिरहन्छ, अरू सबैतिरबाट मोह आदि टुट्छ। जसलाई सेवा गर्ने भित्रदेखि इच्छा हुन्छ, शौक हुन्छ, हैन, उनीहरू सेवामा जुट्छन् पनि र सम्बन्धप्रतिको मोह टुट्छ, किनकि सेवामा जुट्दा शिव बाबासँग बुद्धि जुटेको हुन्छ। हामीले यी आँखाद्वारा जे कुरा देख्छौँ तिनलाई भुल्नु छ, मानव देखेकै छैन। तिमीले यो बाहिरी आँखाले जे जे देखेका छौ, हैन, मान कि देखेकै छैनौ, हैन। यति धेरै एकाग्रता होस् मन अनि बुद्धिको शिव बाबाको तर्फ, यो बाहिर आँखाले देखेको चिजले तिमीलाई आकर्षित गर्न नसकोस्। मान देखेकै छैन भन्नुहुन्छ बाबा। नराम्रो नहेर। मनुष्यले त बाँदरको चित्र बनाउँदछन्, हैन। एउटा बाँदरले आँखा बन्द गरेको, अर्को बाँदरले कान बन्द गरेको, अर्को बाँदरले मुख बन्द गरेको, यस्तो चित्र देखाउँदछन्। तर शिव बाबा भन्नुहुन्छ बाँदरको होइन, तिमी बच्चाहरूले प्रयोग गर। नराम्रोतर्फ तिम्रो नजर जानु हुँदैन। कहीँ केही पनि बुझ्दैनन्। बच्चीहरूले कति मेहनत गर्दछन्। बाबुले उनीहरूलाई स्याबासी दिनुहुन्छ, जसले सम्झाएर लायक बनाउँदछन्, जसले काम गरेर देखाउँदछन्, पुरस्कार पनि उनीहरूलाई नै मिल्दछ। तिमीलाई थाहा छ बाबुले हामीलाई कति ठुलो पुरस्कार दिनुहुन्छ। पहिलो नम्बर हो सूर्यवंशी राजधानीको पुरस्कार। जब हामी योग्य बन्दछौँ, असल बन्दछौँ, तब भगवानले हामीलाई पुरस्कार दिनुहुन्छ। पहिलो पुरस्कार हो सतयुगी राजधानीको। दोस्रो नम्बर हो चन्द्रवंशीको पुरस्कार। नम्बरवार त हुन्छन् नै। भक्ति मार्गमा शास्त्र पनि कति बनाउँदछन्। अहिले बाबा सम्झाउनुहुन्छ, यी शास्त्र पढेर यज्ञ तप गरेर मसँग कोही मिल्दैन। शास्त्र अध्ययन गरेर तीर्थव्रत यज्ञ तप गरेर कोही पनि मसँग भेटिन सक्दैन। यो शिव बाबा भन्नुहुन्छ। भगवानसँग भेटिन हामी तब सक्छौँ जब शिव बाबा आफै आएर हामीलाई बाटो देखाउनुहुन्छ, सिकाउनुहुन्छ, हैन। त्यसैले भजन पनि के गाइन्थ्यो, हैन, स्वर्ग जाने बाटो न ढुङ्गा न माटो, यो भजन गाइन्थ्यो नि भक्तिमा। अब त्यो ढुङ्गा न माटो, ढुङ्गा पनि छैन माटो पनि छैन, तर बाटो छ। त्यो कस्तो खालको बाटो हो त? शिव बाबा आएर हामीलाई त्यही बाटो सिकाउँदै हुनुहुन्छ। यो अदृश्य बाटो हो, बाहिरबाट देखिँदैन। न जसरी मन बुद्धि गुप्त छ, अदृश्य छ, त्यसले कर्म गरेपछि बल्ल थाहा लाग्दछ कि फलानु व्यक्तिको बुद्धि यस्तो रहेछ। जब ऊ कर्म गर्छ तब थाहा लाग्छ बुद्धि कस्तो छ। त्यस्तै यो मन बुद्धि जो सूक्ष्म छ, अदृश्य छ, त्यही मन बुद्धिले परमात्मालाई याद गर्नेको बाटो नै वास्तविकता थियो। त्यसैले भनियो शास्त्र वेद यज्ञ तपबाट कोही पनि ईश्वरसँग मिल्न सक्दैन। दिन प्रतिदिन कति पाप आत्मा बन्दै जान्छन्, पुण्य आत्मा कोही बन्न सक्दैनन्। बाबाले नै आएर पुण्य आत्मा बनाउनुहुन्छ। एउटा छ हदको दान पुण्य, अर्को छ बेहदको, हैन। एउटा छ स्थूल चिज दिनु, आफूले मेहनत गरेर कमायो, हैन, आर्जन गर्यो, आफ्नो इच्छाले खुसीले अर्को व्यक्तिलाई सहयोग गर्नको लागि दिनु, त्यसलाई के भनिन्छ? दान। जहाँ आवश्यकता छ त्यहाँ आफ्नो लगानी लगाउनु, हैन।
फिर्ता नलिने गरेर लगाउनुलाई के भन्यो? दान। एउटा छ हदको दान पुण्य, अर्को छ बेहदको दान पुण्य। भक्ति मार्गमा अप्रत्यक्ष रूपमा ईश्वर अर्थ दान पुण्य गर्छन्, तर ईश्वर कसलाई भनिन्छ यो जान्दैनन्। अहिले तिमीलाई थाहा छ, तिमीले भन्दछौ श्री बाबुले नि हामीलाई केबाट के बनाउनुहुन्छ, भगवान त एउटै हुनुहुन्छ, उहाँलाई फेरि सर्वव्यापी भनिदिए। त्यसैले उनीहरूलाई सम्झाउनु पर्छ, यो तपाईहरूले के गर्नुभयो। अब शास्त्रमा लेखियो भगवान कहाँ हुनुहुन्छ भन्दा जहाँ तहीँ सर्वव्यापक हुनुहुन्छ भनेर भनियो भक्तिमा। तर श्री बाबु भन्नुहुन्छ म कसरी सर्वव्यापक हुन सक्छु, म त परमधाम निवासी हुँ। भक्तहरूले बुझे ढुङ्गा माटा हैन, जीव जन्तु पशु पंक्षी हरेक मानिस सबैको भित्र भगवानको वास छ। तर श्री बाबा भन्नुहुन्छ कि म परमधाम निवासी हुँ, मसँग तिमीले बुद्धि लगायौ भने शक्ति लिन सक्छौ। जसरी सूर्य आकाशमा हुन्छ, सूर्यको प्रकाश धरतीमा आउँदछ नि, तर सूर्य नै धरतीमा आएको त होइन, प्रकाश मात्रै आएको। ठिक त्यसरी नै भगवान परमधाममा रहनुहुन्छ, तर उहाँको शक्ति सम्पूर्ण ब्रह्माण्डमा पुग्छ। तर यसै कुरालाई भक्तहरूले सर्वव्यापक भनेर भनिदिए। तिम्रो पासमा आउँछन् पनि, अलिकति सुनेर बाहिर गए खतम, जहाँको त्यहीँ रह्यो, सबै भुल्दछन्। तिमीहरूलाई भन्दछन् ज्ञान धेरै राम्रो छ। हामीले ज्ञान सुनायौँ भने सुन्नेवाला मानिसहरूले भन्नुहुन्छ कि ज्ञान धेरै राम्रो छ, अनि बाहिर गयो बिर्सियो। सुनिन्जेली राम्रो लाग्यो, फेरि आफ्नो धन्दामा आफ्नो व्यवहारमा गयो, अन्य सम्बन्धीहरूको बिचमा गयो, त्यो राम्रो लागेको ज्ञान के गर्यो त बिर्सियो, जहाँको त्यहीँ। हामी फेरि आउनेछौँ, तर मोहको धागो छिनिँदैन। मोहजित राजाको कथा कति राम्रो छ। फर्स्ट क्लास मोहजित राजा यी लक्ष्मीनारायण हुन्, तर मनुष्यले बुझ्दैनन्। आश्चर्य छ। रावण राज्यमा सिँढी उत्रेर एकदम तल खस्दछन्। बच्चाहरूको खेल हुन्छ नि, माथि गएर फेरि तल खस्छन्। सानो सानो बच्चाहरू खेल्छन् नि हैन, सिँढी उक्लिँदै माथि गयो, फेरि चिप्लेटी खेल्दै तल आयो, खेल हुन्छ नि, रमाउँछन् नि बच्चाहरू। त्यस्तै शिवबाबा भन्नुहुन्छ तिमी आत्माको खेल नि यस्तै हो। तिमी परमधाम पुग्छौ, फेरि बिस्तारै खेल्दै खेल्दै चिप्लेटी खेले जस्तै तल झर्छौ, फेरि माथि पुग्छौ, फेरि तल झर्छौ। तिम्रो खेल पनि धेरै सहज छ। बाबा भन्नुहुन्छ राम्ररी धारण गर, कुनै पनि फोगरी काम नगर। अब पनि तिमी पाप कर्म गर्छौ भने पहिलाको पाप कहिले निकाल्छौ? बुझ्नु है हैन? ज्ञानले हामीलाई सावधान गर्छ, अब गलत नगर, अब पाप नगर, नयाँ पाप कर्म अब नगर। योगले हामीलाई के गर्छ? पहिलाको पाप कर्मलाई नष्ट गर्दछ। अब हामीले ज्ञान सुन्यौँ, आजका दिनबाट अब गलत गर्दिन भन्यौँ हैन, गरेनौँ पनि सावधानी राख्यौँ, तर योग थोरै छ भने पहिलो जन्मका पाप कर्मले बन्धनको रूप लिएर आउँछ, समस्याको रूप लिएर आउँछ। त्यसैले दुईटै चाहिन्छ, सावधानी र शक्ति। योगबाट मिल्छ शक्ति हैन। हाम्रो पहिला पहिला जन्ममा हामीले कति नराम्रो कर्म गरेर आत्मामा कति पापको खाता छ, यो हामीलाई स्पष्ट रूपबाट जानकारी हुँदैन। आत्मामा बसेको हुन्छ, तर हामीले स्पष्ट बुझ्न सकिरहेका हुँदैनौँ। त्यसलाई नष्ट गर्नको लागि चाहिन्छ योग शक्ति। र अब नयाँ पाप नगर्नको लागि चाहिन्छ सावधानी, ज्ञान, समझ। बाबा भन्नुहुन्छ कुनै पनि फोगरी काम नगर। बाबा भन्नुहुन्छ म बीज रूप सतचित आनन्द स्वरूप हुँ, ज्ञानको सागर हुँ, तर ज्ञानका सागरमाथि बसिरहनुहुन्छ र अवश्य कुनै समयमा आएर ज्ञान दिनुभयो होला। ज्ञान के चिज हो यो पनि कसैलाई थाहा छैन। अहिले बाबा भन्नुहुन्छ म तिमीलाई पढाउन आउँदछु, त्यसैले नियमित पढ्नुपर्छ। एक दिन पनि पढाइ मिस गर्नु हुँदैन। कुनै न कुनै पोइन्ट अवश्य राम्रो मिल्दछ।
मुरली पढेनौ भने अवश्य पोइन्ट छुट्दछ। हैन, शिव बाबा भन्नुहुन्छ दिनौँ पढाइ पढ्न आऊ, किनकि तिमी विद्यार्थी हौ। कुनै दिन पढाइ पढ्न विद्यालयमा आएनौ त तिम्रो पोइन्ट छुट्यो, त्यो दिनको पढाइ छुट्यो। धेरै पोइन्टहरू छन्, यो पनि तिमीहरूले सम्झाउनु छ। तिमीहरू नै आदि सनातन देवी देवता धर्मका थियौ, अहिले कति धेरै धर्म छन्, फेरि इतिहास अवश्य दोहोरिन्छ। यो चढ्ने र उत्रने सिँढी हो। जसरी जिन्नलाई हुकुम दियो सिँढी उत्र अनि चढ, तिमीहरू सबै पनि जिन्न हौ नि। जिन्नलाई काम के दिएको थियो त? सिँढीमाथि चढ झर, फेरि चढ फेरि झर। बिहान सूर्य उदय भएदेखि बेलुका सूर्य नअस्ताएसम्म चढ्ने र झर्ने गर। हैन, यो काम दिएको थियो। त्यस्तै बाबा भन्नुहुन्छ तिमी आत्मा पनि जिन्न जस्तै छौ, किनकि सतयुगदेखि कलियुगसम्म झर्छौ, फेरि कलियुगदेखि सतयुग जानको लागि चढ्छौ। 84को सिँढी चढ्छौ र फेरि उत्रिन्छौ। कति धेरै मनुष्य छन्, हरेकले कति पाठ खेल्नुपर्छ। तिमी बच्चाहरूलाई त बडो आश्चर्य लाग्नुपर्छ। तिमीलाई बेहदको नाटकको पुरा पहिचान मिलेको छ। सारा सृष्टिको आदि मध्य अन्त्यलाई अहिले तिमीले नै जान्दछौ, अरू कुनै पनि मनुष्यले जान्न सक्दैनन्। सतयुगमा कसैको मुखबाट कुनै पनि कुवचन निस्किँदैन। सतयुगी देवी देवताहरूले नराम्रो शब्द बोल्नुहुन्छ होला? बोल्नुहुन्न। अब हामी आफूलाई देवता बन्नु छ भने नराम्रो शब्द बोल्न भयो त? भयो? नराम्रो शब्द बोल्ने आदत छ भने त्यो आत्मा देवकुलमा जान सक्छ? अनि देवता बन्ने हो कि होइन? अनि नराम्रो बोल्ने हो कि होइन? होइन। हिजो अस्ति बोल्नुभयो कि नै? बोल्नुभयो कि नै? बोल्नुभयो? अनि देवता बनिन्छ त? शिवबाबाले भन्नुहुन्छ नराम्रो नबोल, नराम्रो नहेर। अब देवी देवताले नराम्रो हेर्नुहुन्छ होला? होइन। अनि नराम्रो हेर्ने आत्मा देवता बन्छ त? बन्दैन। नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नसुन। सुनियो कि सुनिएन? नराम्रो सुन्यो? सुनेको कुरा मनभित्र पस्यो कि पसेन? सुन्न त कलियुग हो, सुनिन्छ, तर मनभित्र त्यो सुनेको नराम्रो शब्दले ठाउँ लियो कि लिएन? त्यो ध्यान देऊ, आफूलाई सुरक्षा गर। तिमी नबोल, तिमी नसुन, तिमी नहेर। अब देखिन्छ त्यो दृश्य भने त्यसलाई आफ्नो मनभित्र बस्न नदेऊ, निकालिदेऊ। हैन, नराम्रो नसोच, नराम्रो नगर, किनकि तिमी आत्माहरूलाई देवता बन्नु छ। यहाँ त एक अर्कालाई गाली गरिरहन्छन्, तर मानिसहरूको काम के छ आज? गाली गर्ने। मानिसको काम नै के छ? कलियुगी मानिसहरूको काम के छ? गाली गर्ने। गाली नगरेसम्म त उनीहरूको दिन पनि जाँदैन, एउटा न एउटालाई गाली गर्न पर्यो पर्यो। कलियुग हो नि त, हैन। यो हो विषय वैतरणी नदी रौरव नर्क। सबै मनुष्य रौरव नर्कमा परेका छन्। यहाँ त छन् यथा राजा रानी तथा प्रजा। अन्त्यमा तिम्रो विजय हुनु छ। जब आदि सनातन देवी देवता धर्मको स्थापना कसले गर्यो यो सबैले बुझ्दछन्। अन्तमा तिम्रो जित हुनु छ त सत्यतालाई संसारको सबै मानिसहरूले बुझ्ने छन्। यही पहिलो नम्बरको मुख्य कुरा हो जुन कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ म त हुने गरिब निवाज, यो पछि मात्रै बुझ्नेछन् जब अति ढिला हुन्छ। यो सारा संसारमा जति पनि मानिसहरू छन् नि सबैले बुझ्नेछन्, एकजना नि नछोडिकन। समयले बुझाउनेछ कि भगवान धरतीमा आउनुभयो, आएर सतयुगी स्थापनाको पुरा तयारी गरिसक्नुभयो। अब यो कलियुगी संसार समाप्त हुन्छ, सतयुगी देव संसारको सुरुवात हुन्छ। सबै मानिसले बुझ्नेछन्, किनकि बुझ्नु पनि उनीहरूको अधिकार हुनेछ। तर हैन एकदम लास्टमा उनीहरूले आफूलाई परिवर्तन गर्नेको समय नै हुने छैन। टुलेटको बोर्ड जब लाग्छ तब संसारको सबै मानिसहरूले बुझ्नेछन्, तिम्रो जय जयकार हुनेछ, लास्टमा तिमी नै जित्नेछौ।
यो विज्ञानमाथि पनि हैन तिमीले नै जित्नेछौ, साइन्सलाई साइलेन्सले नै जित्नेछ। तर अन्तमा अहिले तिमीलाई तेस्रो नेत्र मिलेको छ। स्वीट घर र स्वीट राजाई बुद्धिमा याद छ। बाबा भन्नुहुन्छ अब शान्तिधाम सुखधाम जानु छ। तिमीले जुन पाठ खेल्यौ अब बुद्धिमा त आउँदछ नि। अरू सबै मरे तुल्य छन् सिवाय तिमी ब्राह्मणहरू। संसारमा जति नै मानव आत्माहरू छन् ती आत्माको ज्योति अहिले हैन जागेको छैन, उनीहरूलाई आत्माको अनुभव छैन, केवल तिमी ब्राह्मण सिवाय। ब्राह्मण नै सावधान हुन्छन्, ब्राह्मण नै देवता भन्दछन्। यो एक धर्म स्थापना भइरहेको छ। अरू धर्म कसरी स्थापना हुन्छन् यो पनि बुद्धिमा छ। सम्झाउनेवाला एक बाबा हुनुहुन्छ। यस्तो बाबालाई घरिघरि याद गर्नुपर्छ। ठिकै छ, धन्दा आदि गर, केवल पवित्र बन। आदि सनातन देवी देवता धर्म पवित्र थियो, अब फेरि पवित्र बन्नु छ। हिँड्दा डुल्दा म बाबालाई याद गर, तब तिमी सतोप्रधान बन्दछौ। ताकत तब आउँदछ जब सतोप्रधान बन्दछौ। यादको यात्रा बिना तिमीले उच्च पद कहिले पनि पाउन सक्दैनौ। ज्ञानमा चलिरहेको धेरै लामो समय भइसक्यो, तर शिव बाबासँगको यादको यात्रा थोरै छ भने ऊ बलियो छैन। शिव बाबाको यादबाट शक्ति नलिकन तिमी उच्च कहिले पनि बन्न सक्दैनौ। मुख्य विषय नै हामीले मन र बुद्धिको एकाग्रता शिव बाबासँग होस्, एकदम मन बुद्धिले बाबालाई याद गरिरहेको होस्, यही हो मुख्य विषय। सतोप्रधानसम्म पुगिसकेपछि मात्रै पाप काटिन्छ। यो हो योग अग्नि। यो शब्द गीताको हो। योग योग भनेर टाउको दुखाउँछन्। अब संसारमा मान्छेहरूले योग गर्ने योग गर्ने भनेर कति कति विधि अपनाउँछन्, तर भगवानको याद कति सूक्ष्म छ र कसरी गर्ने भन्ने कुरा उनीहरूले बुझ्दैनन्। बेलायतबाट पनि फसाएर लिएर आउँछन् योग सिकाउनको लागि, तर जब तिम्रो कुरा कसैले बुझे त हो। परमात्मा सुप्रिम सोल त एउटै हुनुहुन्छ, उहाँ नै आएर सबैलाई सुप्रिम बनाउनुहुन्छ। एक दिन समाचार पत्रवालाले यस्ता यस्ता कुरा छाप्नेछन्, यो त अवश्य हो। राजयोग एक परमपिता परमात्मा बाहेक अरू कसैले सिकाउन सक्दैन। राजयोग सिकाउनेवाला योगेश्वर हैन, योग सिकाउने ईश्वर केवल शिव बाबा मात्र हुनुहुन्छ, भगवान मात्र हुनुहुन्छ। भगवानले सिकाएको योगले हामी देवता बन्न सक्छौँ। यस्तो कुरा ठुला ठुला अक्षरमा छपाउनु पर्छ, ठुलो ठुलो अक्षरमा लेखेर हैन सबैले बुझ्ने गरेर तिमीले छपाऊ, या त्यति ठुल्ठुलो अक्षरमा लेखेर बोर्ड बनाएर राख, जो कि देख्नेले टाढैबाट स्पष्ट पढ्न सकुन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सूर्यवंशी राजधानीको पुरस्कार लिनको लागि, सूर्यवंशी राजधानीको पुरस्कार लिनको लागि बाप दादाको स्याबासी लिनु छ। बाबाले हामीलाई स्याबास बच्चे, तिमीले यसरी सेवा गर्यौ, यति राम्रो बन्यौ, यति धेरै शक्ति लियौ, तिमी देवता बन्न सक्छौ भनेर भगवानको स्याबासी मिलोस्, त्यस्तो खालको कर्म गर। बुझ्नु है नि? किन कसले स्याबासी दियोस्? भगवानले। हाम्रो कर्म यति सुन्दर होस्, यति श्रेष्ठ शक्तिशाली होस् कि ईश्वरले पनि हामीलाई हैन स्याबास बच्चे भन्न सक्नुहोस्। भगवानले हामीलाई सम्झने खालको कर्म होस्। हैन, सूर्यवंशी राजधानीको पुरस्कार लिनको लागि बाप दादाको स्याबासी लिनु छ, सेवा गरेर देखाउनु छ, सेवामा जुट, हैन, धेरैलाई सन्देश देऊ, एउटा हुन्छ शब्दले ज्ञान सुनाएर सेवा गर्नु, अर्को हुन्छ मनले शक्ति दिएर सेवा गर्नु, अर्को हुन्छ व्यवहारले गुण देखाएर सेवा गर्नु। मनले, वचनले, कर्मले अलग अलग सेवा छ नि। यस्तो तरिकाले सेवा गर कि भगवानले तिमीलाई स्याबासी दिनुहोस्, हैन। सेवा गरेर देखाउनु छ, मोहको धागो तोड्नु छ। जति हामी सेवामा जुट्छौँ त्यति सम्बन्धप्रतिको मोह, आफ्नै शरीरप्रतिको मोह टुट्छ। मोहको धागो तोड्नु छ। दोस्रो पोइन्टमा ज्ञान सागर विदेही बाबा, ज्ञान सागर विदेही बाबा स्वयं पढाउन आउनुहुन्छ, स्वयं पढाउन आउनुहुन्छ। त्यसैले दिनौँ पढ्नु छ। भगवान परमधामदेखि हामी आत्माहरूलाई पढाउनको लागि आउनुहुन्छ। तिमी पढ्नको लागि दिनौँ आऊ। विद्यार्थी हौ त आफ्नो अध्ययनलाई हैन निरन्तरता देऊ, पढाइ नछोडा। यदि पढाइ छोड्यौ भने त्यो दिनको पोइन्ट छुट्छ। कति बच्चाहरूलाई लाग्दछ हामीले सधैँ सुनिरहेछौँ, सबै कुरा जानिरहेछौँ, बुझिरहेछौँ, एक दिन पढाइ नपढेर के भयो त भन्ने उनीहरूलाई लाग्दछ। तर भगवानले हामीलाई बुझाउन मात्र आउनुभएको होइन, बनाउन आउनुभएको। हामीले कुरा बुझेर मात्र पुग्दैन, हामी आफै बन्नुपर्छ। बन्नको लागि निरन्तरता चाहिन्छ, अभ्यास चाहिन्छ। एक दिनको अभ्यास छुट्यो भने मायाले फेरि के गर्छ? आक्रमण गरिहाल्छ। त्यसैले तिमी विद्यार्थी हौ त दिनौँ पढाइको लागि विद्यालयमा आऊ भन्नुहुन्छ बाबा। त्यसैले दिनौँ पढ्नु छ, एक दिन पनि पढाइ मिस गर्नु छैन। कहिले पढ्यो कहिले पढेन, इच्छा लाग्यो आयो, इच्छा लागे आएन, हैन, ऊ आफ्नै इच्छामा चल्यो के पास होला त, होला किन होला? कहिले पढ्न जाने कहिले नजाने, कहिले होमवर्क गर्ने कहिले नगर्ने, हैन। अब यो पढाइमा हामीलाई अभ्यास गर्नुपर्छ, कहिले अभ्यास गरेछ कहिले गरे छैन, ऊ आफ्नो तरिकाले चलिरहेछ भने त्यो विद्यार्थी अन्तिमको परीक्षामा पास होला। फेरि एकचोटि फेल भएपछि अर्कोचोटि पढ्न नमिल्ने यो पढाइ छ। फेल भइसकेपछि ब्याक पेपर दिन मिल्दैन, एकैचोटिमा पास भयो भयो, भएन भएन। त्यसैले बाबा भन्नुहुन्छ राम्रोसँग अभ्यास गर, एक दिन पनि पढाइ नछोडा। बाबा समान विदेही बन्ने पुरुषार्थ गर्नु छ। बाबा समान विदेही बन्ने पुरुषार्थ गर्नु छ। आजको वरदानमा आफ्नो प्र्याक्टिकल जीवनको प्रमाणद्वारा, आफ्नो प्र्याक्टिकल जीवनको प्रमाणद्वारा साइलेन्सको शक्तिको आवाज फैलाउने, साइलेन्सको शक्तिको आवाज फैलाउने विशेष सेवाधारी बाबा, विशेष सेवाधारी बाबा। विस्तारमा छ, हरेकलाई साइलेन्सको शक्तिको अनुभव गराऊ, यो विशेष सेवा हो। शान्तिको शक्तिको अनुभव गराऊ, यो सबैभन्दा ठुलो विशेष सेवा हो। जसरी साइन्सको शक्ति प्रसिद्ध छ, त्यसैगरी साइलेन्सको शक्ति प्रसिद्ध हुनुपर्छ। सबैको मुखबाट आवाज निस्कियोस्। साइलेन्सको शक्ति साइन्सभन्दा पनि उच्च छ, विज्ञानभन्दा नै उच्च छ शान्ति, साइलेन्सको शक्ति। यसलाई तिमीले उनीहरूलाई अनुभव गराऊ। त्यो दिन पनि आउनेछ साइलेन्सको शक्तिको प्रत्यक्षता, अर्थात् बाबाको प्रत्यक्षता। साइलेन्सको शक्तिको प्र्याक्टिकल प्रमाण हो तिमी सबैको जीवन। तिमीले आफ्नो जीवनलाई यस्तो खालको बनाऊ जो कि अरूले पनि अनुभव गर्न सकुन्। हर एक हिँड्दा डुल्दा शान्तिको प्रतिमूर्ति देखियोस्। तिमी हिँडिरहेका छौ, डुलिरहेका छौ, तर अरूलाई लागोस् यो शान्तिको स्तम्भ हो, प्रतिमूर्ति हो। त्यो अनुभव अर्को व्यक्तिलाई होस्। तब साइन्सवालाको दृष्टि पनि साइलेन्सवालाहरूमाथि जान्छ।
तब तिमीले विज्ञानमाथि विजय प्राप्त गर्न सक्नेछौ। त्यति बेला सक्नेछौ जति बेला तिमी हिँड्दैछौ, डुल्दैछौ, बोल्दैछौ, खाँदैछौ, कर्म गर्दैछौ, तर अर्को व्यक्तिलाई अनुभव होस् कि यो शान्तिको प्रतिमूर्ति हो। तिम्रोबाट, तिमी आत्माहरूबाट अन्य मानव आत्माहरूलाई शान्तिको करेन्ट जानुपर्छ, प्रकम्पन फैलिनुपर्छ, त्यो भाइब्रेसन पुग्नुपर्छ। तब तिमीले विज्ञानलाई पनि जित्न सक्नेछौ, किनकि विज्ञानभन्दा, साइन्सभन्दा उच्च हो साइलेन्स शक्ति। यस्तो सेवा गर तब भनिनेछ विशेष सेवाधारी, एकदम महत्त्वपूर्ण सेवाधारी, विशेष सेवाधारी। स्लोगनमा छ सेवा र स्थितिको सन्तुलन। सेवा र स्थितिको सन्तुलन राखेमा सबैको आशीर्वाद मिलिरहन्छ। सेवा पनि गर, भित्र स्थिरता पनि होस्, किनकि सेवा गर्दा भाग दौड हुन्छ नि, हैन, आवाज हुन्छ, भाग दौड हुन्छ, धेरैजनासँग सम्पर्क सम्बन्ध हुन्छ, त्यहाँ बोल्नुपर्ने हुन्छ, दौड्नुपर्ने हुन्छ, प्लानिङ गर्नुपर्ने हुन्छ सेवामा। त्यो सबै गर्दा पनि तिम्रो भित्रको स्थिति एकदम स्थिर होस्, मन स्थिर होस्, मन बुद्धिको सम्बन्ध भगवानसँग जुटिरहोस्, तब यो सन्तुलनले सबैको आशीर्वाद मिल्दछ। मातेश्वरीजीका अनमोल महावाक्य पहिलो पोइन्टमा छ, नयनहीन अर्थात् ज्ञान नेत्रहीनलाई बाटो बताउने परमात्मा। गीतमा नयनहीनको राह दिखाऊ प्रभु। मनुष्यले जुन यो गीत गाउँदछन्, नयनहीनलाई राह बताउनुहोस्, मतलब बाटो देखाउने एउटै परमात्मा ठहरिनुभयो। त्यसैले त परमात्मालाई बोलाउँदछन् र जुन समयमा भन्दछन् प्रभु बाटो बताउनुहोस्, अवश्य मनुष्यहरूलाई बाटो देखाउनको लागि स्वयं परमात्मालाई निराकार रूपबाट साकार रूपमा अवश्य आउनुपर्छ। हैन, हामी नयनहीनलाई बाटो देखाउनुहोस् प्रभु भनेर जो भक्त आत्माले पुकार गर्यो, यसको अर्थ के भयो त? जो ज्ञानको नेत्र, तेस्रो नेत्र त आज सबै मानिसहरूको बन्द छ, त्यसलाई खोल्नको लागि आउनुहोस्। जब तेस्रो नेत्र खुल्दछ तब बल्ल सत्यतालाई भेट्न सकिन्छ। त भगवान निराकार रूपलाई छोडेर साकार रूपमा आउनु नै पर्यो, किनकि हामीलाई हैन बाटो देखाउनु छ। तब त स्थूलमा बाटो बताउनुहुन्छ, नआएसम्म बाटो त बताउन सकिँदैन। अहिले जुन मनुष्य अल्मलिएका छन् ती अल्मलिएका मनुष्यहरूलाई बाटो चाहिन्छ। बाबाले हामीलाई कस्तो छोटो, कस्तो मिठो, स्पष्ट बाटो देखाउनु भएको छ, हो कि होइन? हेर मानिस, तिमी आत्मा हौ, आफूलाई आत्मा मान, आत्मा अनुभव गर, म तिमी आत्माको पिता हुँ, मलाई सम्झ। तब तिमी आत्माका सबै मैलोहरू, पापहरू नष्ट हुन्छ, फेरि पहिलाकै अवस्थामा तिमी जान सक्छौ। कति सजिलो बाटो भगवान बताउनुहुन्छ, बाटो देखाउनकै लागि आउनुहुन्छ। त्यसैले परमात्मालाई भन्दछन् नयनहीनलाई राह बताउनुहोस् प्रभु। उहाँलाई नै फेरि खिवैया पनि भनिन्छ, जसले यी पाँच तत्त्वहरूले बनेको जुन सृष्टि छ यसभन्दा पार, अर्थात् जो छैटौं तत्त्व अखण्ड ज्योति महत्तत्व छ त्यसमा लैजानुहोस्। परमात्मा पनि जब त्यस पारीदेखि यहाँ आउनुहुन्छ तब लिएर जानुहुन्छ। लिएर जानको लागि त आउनु नै पर्यो, किनकि हामी जान सक्दैनौँ। किन सक्दैनौँ भने हाम्रो आत्मा धमिलो भयो, मैलो भयो, शक्ति नष्ट भयो। त फेरि शक्ति दिनको लागि शिव बाबा आउनुहुन्छ। त्यसैले परमात्मालाई पनि आफ्नो धामदेखि आउनुपर्छ। त्यसैले त परमात्मालाई खिवैया भनिन्छ। उहाँले नै हामी आत्मा रूपी नाउलाई पार लैजानुहुन्छ। अहिले जसले परमात्मासँग योग राख्दछन् उनलाई साथ लैजानुहुन्छ। बाँकी जति छन् उनीहरू धर्मराजको सजाय खाएर पछि मुक्त हुन्छन्। जसले आफ्नो पुण्य कर्मले योग बलको आधारबाट, एउटा पुण्य कर्म अर्को योग बल, यो दुईटाको आधारबाट आफूलाई शुद्धि गरे उनीहरू साथमा जान सक्छन्। बाँकी अशुद्ध आत्मालाई धर्मराजले सजाय दिलाएर फेरि मुक्त त हुनु नै छ। मुक्ति त उनीहरूको नि अधिकार हो। जति अशुद्ध आत्मा भए पनि समय आएपछि मुक्ति प्राप्त गर्नु यो उनीहरूको अधिकार हो। अधिकार त हर कोहीले पाउने भयो, तर जीवन मुक्ति यो मेहनतको फल हो, हैन? फरक छ यसमा, मुक्ति र जीवन मुक्तिमा धेरै फरक छ। जब मनुष्य अति दुखी हुन्छन् अनि परमात्मालाई याद गर्दछन्, परमात्मा यस काँडाको दुनियाँबाट फुलहरूको छायामा लैजानुहोस्, यसबाट सिद्ध हुन्छ अवश्य यो पनि कुनै दुनियाँ, अवश्य त्यो पनि कुनै दुनियाँ हो। यो त सबै मनुष्यलाई थाहा छ। अहिले जुन यो संसार छ त्यो काँडाले भरिएको छ। आजको यो जो कलियुगी संसार छ, यहाँ के छ त? एकले अर्कालाई दुःख दिने धन्दा छ, छ कि छैन? मनले, वचनले, कर्मले एउटा मानिसले अर्को मान्छेलाई दुःख दिइरहने। त्यही भएर शिवबाबा भन्नुहुन्छ काँडाको संसार, काँडा जस्तै मनुष्य बनेका छन्, जसकारण मनुष्यले दुःख र अशान्ति प्राप्त गरिरहेका छन् र याद फेरि फुलहरूको दुनियाँलाई गर्दछन्। त्यसैले अवश्य त्यो पनि कुनै दुनियाँ छ जुन दुनियाँको संस्कार आत्मामा भरिएको छ। अब यो त हामीलाई थाहा छ, दुःख अशान्ति यो सबै कर्म बन्धनको हिसाब किताब हो। आत्माको ओरिजिनल गुण शान्ति हो, सुख हो। आत्माको आफ्नो गुण आनन्द हो। तर अहिले के छ? आनन्द छैन, चिन्ता छ, सुख छैन, दुःख छ, हैन? शान्ति छैन, अशान्ति छ नि मानिसहरूलाई। त यो के हो त भन्दा कर्मको हिसाब हो। कर्मको हिसाबले के भयो? दुःख भयो, अशान्ति भयो, चिन्ता भयो, हिसाब हो। तर आत्माको ओरिजिनल स्वरूप त सत्य हो नि। सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, शक्ति, यो त आत्माको ओरिजिनल गुण हो। त्यो नदेखिनु, ती जीवनमा नहुनु अर्थात् कर्मको हिसाब हो। राजादेखि लिएर रङ्कसम्म हरेक मनुष्य मात्र यस हिसाबमा पुरा जकडिएका छन्, ठुलोदेखि सानोसम्म, राजादेखि हैन प्रजासम्म सबै आत्मा आफ्नो कर्मको हिसाबमा बाँधिएका छन्। त्यसैले परमात्माले स्वयं भन्नुहुन्छ, अहिले यो संसार कलियुग हो, त्यो सारा कर्म बन्धनले बनेको छ र पहिलाको संसार सतयुग थियो जसलाई फुलको दुनियाँ भनिन्छ। त्यो हो कर्म बन्धन रहित जीवन मुक्त देवी देवताहरूको राज्य, जुन अहिले छैन, यति बेला छैन त्यो संसार, तर केही समयपछि आउँदैछ। अहिले यो जुन हामीले जीवनमुक्त भन्दछौँ, यसको मतलब यो होइन हामी कुनै देहबाट मुक्त थियौँ, त्यहाँ कुनै देहको भान थिएन, तर देहमा भएर पनि दुःख प्राप्त हुँदैन थियो, मतलब त्यहाँ कुनै पनि कर्म बन्धनको मामला थिएन। सतयुगमा शरीर हुन्छ, शरीरको जन्म पनि हुन्छ, शरीरको मृत्यु पनि हुन्छ, तर आत्मा अभिमानी अवस्था भएको हुनाले दुःख हुँदैन, त्यहाँ कर्मको बन्धन हुँदैन। यति बेला के छ? कर्मको बन्धन छ। मानिस जीवनमा बाँधिएको अनुभव गर्छ कलियुगमा, तर सतयुगमा देवी देवताहरू जीवनमा रहेर पनि मुक्तिको अनुभव हुन्छ। त्यहाँ जीवन लिँदा, जीवन छोड्दा आदि मध्ये अन्त सुख प्राप्त गर्थे। यति बेला हैन जन्मदा पनि दुःख छ, जीवनभर पनि दुःख छ, मृत्युमा पनि दुःख छ। कलियुगमा मर्ने बेला नि दुःखै, डर लाग्ने दुःखै हुने, जन्मदा नि दुःखै, बाचुन्जेली पनि दुःखै हैन। सुरु, मध्य र अन्त कलियुगमा दुःख छ भने सतयुगमा जन्ममा हैन शरीर छोड्दामा र जीवनभर सुख हुन्छ। जीवन मुक्तिको मतलब हो जीवनमा हुँदै कर्मातीत अवस्था। अहिले यो सारा दुनियाँ पाँच विकारमा पुरा जकडिएको छ, मानौ पाँच विकारको पुरा पुरा बास छ। यति बेला मानव आत्मामा काम, क्रोध, लोभ, मोह, अहंकार भरिएको छ, त्यसैले दुःख छ। अब नरिसाउने हो भने, लोभ नगर्ने हो भने, हैन त्यो मोहको धागो नहुने हो भने, घमण्ड नहुने हो भने दुःख हुन्थ्यो होला। अहिले पनि त्यो काम, क्रोध, लोभ, मोह घट्ने बित्तिकै दुःख घट्छ, घट्छै गर्दैन। मोह घटेपछि बन्धन चुडिए, रुनै परेन। मोह घट्यो, टुट्यो माने कसैको मृत्युमा नि रुने भएन, केही अप्ठ्यारोमा नि रुने भएन।
अभिमान टुटेपछि कसैसँग कम्पिटिसन नै भएन, भयो कि भएन? अहिले छुट्यो घट्यो भने कति सुख छ, भनेपछि सतयुगमा कति होला? हाम्रो यो पुरानो शरीरमा हामी रहँदा रहँदै पनि यदि आत्माका विकारहरू घटे भने अहिले नै कति धेरै सुख हुन्छ भने सतयुगमा त शरीर पनि सत्व प्रधान हुँदा कति सुख थियो होला, हैन? मम्मा सम्झाउनुहुन्छ हैन, यति बेलाको समयमा मानव पाँच विकारको पुरा पुरा बास मानवमा छ, तर मनुष्यमा यति ताकत छैन जसले यी पाँच भूतहरूलाई जित्न सकुन्। मान्छेसँग बल छैन, मानव आत्मामा शक्ति छैन जो कि यो पाँच विकारलाई जित्न सकोस्। उनीहरूले त सुन्दा पनि डराउँछन्, कहाँ हुन्छ र यस्तो, नरिसाइकन कहाँ काम हुन्छ र, थोरै बोलेर कहाँ हुन्छ र। अरे अस्ति भर्खर सुन्नु भएन, भगवान्ले थोरै बोल मिठो बोल भन्नुभएको छ, थोरै बोलेर नि कसरी काम हुन्छ र भन्छन्, होइन त? पवित्रता बिगर, पवित्रता अपनाउने भने त संसार कसरी चल्छ र? उनीहरूले त सोच्न पनि सक्दैनन् मानिसहरूले, होइन? शुद्धतामा कसरी जिन्दगी चल्छ र भन्छन्। तर भगवान् के भन्नुहुन्छ? यही पाँच विकारले मान्छेलाई दुःख दिएको हो भन्नुहुन्छ, होइन? अब शिव बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ, यो पाँच विकारलाई जित, तब बल्ल तिम्रा दुःख घट्नेछन्, दुःखको नि अन्त हुनेछ। तिम्रो आत्मामा विकार भइन्जेली तिमी यी बन्धनबाट छुट्न सक्ने छैनौ। अब त्यो पाँच विकारलाई जित्नको लागि चाहिन्छ भगवानसँगको याद शक्ति। देखिँदैन तर त्यो धेरै ठुलो शक्ति हो, हैन? जसले यी पाँच भूतहरूलाई जित्न सकुन्। त्यसैले त परमात्मा स्वयं आएर हामीलाई पाँच भूतहरूबाट छुटाउनु हुन्छ र भविष्य प्रारब्ध देवी देवता पद प्राप्त गराउनु हुन्छ। श्री बाबा हुनुहुन्छ हामीलाई हैन नदेखिने सूक्ष्म अदृश्य बाटो देखाउँदै, हैन यादको यात्रा सिकाउँदै सिकाउँदै आफूसँग जुटाउनुहुन्छ र भविष्यको देव पद प्राप्त गराउनको लागि पाँच विकारलाई जित भन्नुहुन्छ। जसले जित्यो ऊ देवता बन्यो। भविष्यमा होइन आजै देवता बन्छ। पाँच विकार जित्ने आत्मा आजै के बन्यो? देवता बन्छ। उसका सबै दिव्य गुणहरू शक्तिहरू जागृत हुन्छन्। त्यो जागृत गर्नेको समय नै यही पुरुषोत्तम सङ्गम युग हो, हैन? अनि अहिले हामी जति जगाउँछौँ, यति बेला वर्तमानमा जति हामी शक्तिशाली बन्छौँ, त्यसैको हिसाबमा सतयुगमा जन्म हुने हो। मुख्य सारमा थियो, मिठे बच्चे, सारा दुनियाँमा तिमी जस्तो पदमा पदम भाग्यशाली विद्यार्थी कोही छैन। तिमीलाई स्वयं ज्ञान सागर बाबा शिक्षक बनेर पढाउनुहुन्छ। भगवान पढाउन आउनुहुन्छ। तिमी जति भाग्यमानी विद्यार्थीहरू कोही पनि छैन। त्यसैले आज बाबाले के भन्नुभयो, हैन, एक दिन पनि पढाइ नछोड। छोड्यौ भने पढाइ छोड्यौ माना भाग्य छोड्यौ, किनकि पढाइ बिगर त हामी अगाडि बढ्न सक्दैनौँ। अच्छा, ओम शान्ति।